नमस्कार सम्पूर्ण साथीहरूमा, म बिआर राई आज पनि तपाईहरु माझमा Korean class all in one in Nepali language YouTube च्यानलबाट उपस्थित भइसकेको छु। तर आज भने नितान्तै फाल्टै विषय लिएर उपस्थित भएको छु। कृपया मलाई फलो गर्नुहोला। र साथीहरू, म तपाईहरु माझमा चाहिँ आज के विषय लिएर आएको छु भने युट्युब च्यानल कसरी क्रिएट गर्ने त भन्ने विषयमा म तपाईहरुलाई केही कुराहरू चाहिँ बताउन गइरहेको छु। साथीहरू, हामी अहिले यस्तो समयमा छौँ, युट्युब बिना बाँच्नै नसक्ने अवस्थामा छौँ र कतिपय साथीहरूलाई युट्युब च्यानल मेरो पनि भइदिएको भए जस्तो पनि भइरहेको हुन्छ। तर युट्युब च्यानल कसरी बनाउने भन्ने कुरा हामीलाई प्राय थाहा हुँदैन। त्यही विषयमा रहेर आज म तपाईहरुलाई सिकाउने कोसिस गर्नेछु है त, युट्युब च्यानल कसरी क्रिएट गर्ने त। साथीहरू, सर्वप्रथम तपाईहरुले युट्युबलाई क्लिक गर्नुहोस्, युट्युबभित्र जानुहोस् र एउटा कुरा के भन्न चाहन्छु भने प्राय गरी हामीले एन्ड्रोइड मोबाइल चलाउँदाखेरि गुगल आइडी बिना चलाइँदैन र जो कोहीसँग पनि गुगल आइडी हुन्छ र हामीले युट्युब च्यानल पनि त्यही गुगल आइडीबाट क्रिएट गर्ने हो। यो पनि मैले तपाईहरुलाई जानकारी गराएँ। अब हेर्नुहोस्, त्यसपछि यहाँ माथि एउटा आइकन छ। युट्युबभित्र गइसकेपछि तपाईले यहाँ माथि एउटा आइकन देख्नुहुन्छ, युट्युब, त्यसपछि सर्च, त्यसपछि सर्चको यतापट्टि एउटा तपाईहरुले टिक्का मान्छेको टाउको जस्तो देखिरहनु भएको छ, त्यसलाई क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, अब साइन इन भन्ने आएको छ। हेर्नुहोस्, एकाउन्ट तल तपाईहरुले हेर्नुहोस् साइन इन भन्ने आएको छ, त्यसलाई तपाईहरुले क्लिक गर्नुहोस्। अब एड एकाउन्ट भनेको आएको छ, यसलाई तपाईले क्लिक गर्नुहोस्। अब तपाईको यसरी इन्टरफेस हुनेछ, यसरी खुल्नेछ। अब त्यसपछि अब खुलिसकेको छ भनेपछि तपाईले आफ्नो यहाँ जुन गुगल आइडी खोल्नु भएको छ त्यो गुगल आइडी तपाईले लाउनुहोस्। त्यो गुगल आइडी चाहिँ तपाईले नभुल्नुहोला। गुगल आइडी बिना चाहिँ युट्युब च्यानल खुल्दैन भनेर मैले तपाईहरुलाई भनेको छु पहिला पनि, त्यही भएर त्यो गुगल आइडी लाउन चाहिँ नभुल्नुहोला है त। अब म यहाँ मेरो गुगल आइडी हाल्छु, सरी मेरो गुगल आइडी हाल्दैछु यहाँ। मैले मेरो गुगल आइडी हालेँ अनि तपाईहरुको पासवर्ड के छ त्यही पासवर्ड हाल्नुहोला। अब मैले मेरो पासवर्ड हालेँ। अब ल त्यसपछि यसरी आउँछ। अब गुगलले त्यहाँ लेखिराखेको छ। अब हैन, मेरो चाहिँ यो च्यानल क्रिएट भइसकेको छ, त्यही भएर Korean all in one Nepali language BR Rai भनेर चाहिँ मलाई देखाइरहेको छ। तपाईहरुको त्यस्तो देखाउँदैन हैन सकभर। यसलाई एग्री मैले गरेँ। अब यसरी भित्र जाने हो। त्यसपछि यसरी केही कुराहरू पढ्न दिएको छ, यसलाई एक सेप हानिदिने। अब हेर्नुहोस्, हामी भित्र गइसकेको छौँ। अब हेर्नुहोस् साथीहरू, अब यो मेरो च्यानल खुलिसकेको हो, त्यही भएर मेरो चाहिँ फोटो पनि छ, फोटो पनि मैले राखेको छु, त्यही भएर मेरो फोटो देखाएको छ। तपाईँले यसलाई क्लिक गर्नुहोला। अब त्यसलाई क्लिक गर्नुहुन्छ, तपाईँहरूको फोटो आउँदैन किनकि तपाईँहरूले च्यानल क्रिएट गर्नुभएको छैन भनेपछि फोटो आउँदैन। तर त्यहीँ तपाईँले क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेपछि तपाईँ यता आउनुहोस्, तपाईँको my channel भन्ने आउँछ है, यहाँ my channel भन्ने आउँछ। अब माई च्यानलमा आउँदाखेरि यो माई च्यानललाई तपाईँले क्लिक गर्नुहोस् यसरी। अब my channel भनेर क्लिक गर्दाखेरि मेरो चाहिँ अब अलरेडी च्यानल मेरो चाहिँ क्रिएट भइसकेको छ, त्यही भएर मैले चाहिँ यो च्यानल क्रिएट भएको कारणले गर्दाखेरि मेरो नामहरू सबै यहाँ माथि देखाइसकेको छ। होइन भने तपाईँहरूको नाम लेख्न दिइरहेको हुन्छ त्यहाँ है, नाम लेख्न दिइरहेको हुन्छ। तपाईँहरूले नाम लेख्ने, त्यसलाई नाम लेखिसकेपछि त्यसपछि तल क्रिएट च्यानल भन्ने आउँछ है। नामहरू लेखिसकेपछि तपाईँको क्रिएट च्यानल भन्ने तल आउँछ, त्यसको मुनि त्यो क्रिएट च्यानललाई तपाईँले ओके गर्नुहोस्। तपाईँले ओके गरेपछि ठिक यसरी नै तपाईँ आउँछ। यहाँ अब जस्तो कि मेरो त सब्सक्राइबर छ, भर्खर खोलेको छु होइन, तपाईँको 0 सब्सक्राइबरहरू देखाउँछ होइन, तपाईँको प्लेलिस्टहरू, तपाईँको भ्यूहरू, तपाईँको सब्सक्राइबरहरू चाहिँ सबै 0 देखाउँछ। त्यसपछि तपाईँको च्यानल चाहिँ क्रिएट भइसक्यो। अब क्रिएट भइसकेपछि तपाईँको सेम टु सेम यसरी नै इन्टरफेस भएर आउँछ। अब तपाईँको च्यानल क्रिएट भइसकेपछि तपाईँले यदि भिडियो अपलोड गर्न चाहनुहुन्छ भने यसलाई क्लिक गर्नुहोस्। अब हेर्नुहोस्, तपाईँले कुन भिडियो चाहिँ अपलोड गर्न चाहनुहुन्छ त। अब यसरी हेर्नुहोस्, त्यो भिडियो चाहिँ तपाईँले क्लिक गरेर भिडियोलाई क्लिक गर्नुहोस्, त्यसपछि अपडेट गर्नु सक्नुहुन्छ। यसरी हामीले सजिलैसँग गुगल आइडीको सहाराबाट युट्युब च्यानल क्रिएट गर्न सकिन्छ। र साथीहरू, तपाईहरुलाई कस्तो लाग्यो मैले जानेका कुराहरू तपाईहरुलाई सिकाउन खोजेको हुँ। यदि तपाईहरुलाई राम्रो लाग्यो भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। हस्त, अरू टिप्सहरू म तपाईहरुलाई दिने कोसिस गर्नेछु। अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, नमस्कार।